मैले त्यतिखेर के भनेको थिएँ भने म आशा भरोसा विश्वास गर्छु, म न्यायाधीश त होइन, तर विद्वान न्यायाधीश महोदयले जिल्ला अदालत तनहुँबाट पल शाहजीलाई इज्जतका साथ सफाई दिनेछ, रिहा गर्नेछ भनेर मैले भनेको थिएँ।
हजुर,
र हिजोसम्म कर्पोरेट मिडियाहरूले पल शाहलाई बलात्कारी भनेर एलिगेसन लगाएका थिए। अहिले उनीहरूको ओठतालु खङ्ग्रङ्गै सुक्नुपर्छ, नौ नारी फत्रकै गल्नुपर्छ।
एक्ज्याक्टली। हजुर
नेपालको राष्ट्रिय गहना मानिएको पल शाहलाई सफाई दियो। जिल्ला अदालतप्रति एउटा सद्भाव बढेको छ। अब हेर्नु छ, अब याद गर्नु होला, हुन त उहाँ बलात्कारी होइन भनेर जिल्ला अदालत नवलपुरले यसै पनि सफाई दिइसकेको छ, तर बाल यौन दुरुपयोगकर्ताको एउटा ट्याग दाग लगाइदिएको छ।
हजुर,
त्यो दाग मेटाउनको लागि पुनरावेदन गर्न उहाँहरू हाइकोर्टमा जाँदै हुनुहुन्छ।
नवलपुरमा।
सम्भवतः 11-12 गते गतिले तयारी गरेर उहाँहरू जाँदै हुनुहुन्छ। र मैले एउटा भविष्यवाणी गरिसकेको छु, सके यही माघ फागुनमै, किनभने पल शाह थुनामा परेको भनेको त्यही एमसिसी पास भएकै दिन फागुन 15मा हो।
हजुर हजुर
सके फागुन 15 अगाडि नै होइन भने पनि मेरो भविष्यवाणी छ 2080 साल टेक्दा नटेक्दै पल शाह रिहा भइसक्नुहुन्छ।
हजुर
र जहाँसम्म सन्दीप लामिछानेको विषय छ, हामीले भनेकै थियौँ, किनभने सन्दीपले बाहिर बसेर मुद्दा लड्ने मौका पाए।
हजुर
अब पूर्ण रूपमा मुद्दा किनारा त लागेको छैन, तर
हजुर हजुर। त तपाईँलाई के लाग्छ, जस्तै सन्दीप लामिछाने पनि जस्तै धरोटीमा छुट्नुभयो होइन, सँगसँगै पल शाहले पनि सफाइ पाउनुभयो, यो कस्तो यो वर्ष त एकदम राम्रो लक्की रहेछ क्या है?
होइन, यो शुभ साइत भन्छु म यसलाई, किनभने योभन्दा अगाडि फोकटिया राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कलाकार र खेलाडीहरूलाई फसाउने माकुरी जालमा पार्ने टाइपको प्रशासनिक संरचना थियो, सरकार थियो।
शुभ साइड। हजुर हजुर
अहिले मैले तपाईँलाई भनिहालेँ, राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू किङ मेकर भएर यो सरकार बनिसकेपछि अदालतलाई सही फैसला सुनाउने एउटा वातावरण बन्यो कि अब धमिलो पानीमा माछा मार्न, बेलबाल जेलबाल ठेलठाल गर्न, मनी मसल्स माइन्डको मासको दुरुपयोग गरेर कसैले पनि गलत फैसला सुनाउन नसक्ने भयो। हिजोसम्म तपाईँलाई थाहा छ पल शाहलाई बाइज्जत रिहा गर्न खोज्या हो नि त नवलपुरले पनि, तर त्यतिखेर कथित एनजिओका धन्दा सेठहरू, नारीवादीहरू जसले पल शाह थुनाउनको लागि करोडौँको स्याम्पेनको बोतल फोडे, पार्टी मनाए, जश्न मनाए, तिनीहरूको घेराबन्दीको कारण हिजो सकेको थिएन।
हजुर हो
तर आज सरकार पनि अनुकूल भयो र यो एक हिसाबले भन्नुपर्दा सरकारले फैसला सुनाउने त होइन, तर असल सरकार हुँदा नीति निर्माताहरू सही हुँदाखेरि प्रतिभाहरूको पनि फल्ने फस्टाउने मौका पाउँछन्।
हजुर।
र याद गर्नुहोला एउटा कुरा मैले तपाईँलाई भनिहालेँ, सन्दीप त असाधारण क्रिकेटर हुन् नि त, जसको प्रशंसामा मोदीले समेत शब्दहरू खर्चिएका छन्। नेपाल के एक नौजवान में ने आईपीएल पर तहलका मचा दिया है, उसका नाम है सन्दीप लामिछाने भनेर भनेका थिए। त्यस्तै हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि मुक्त कण्ठले सन्दीप लामिछानेको खेलको तारिफ गर्नुभएको थियो। अब हेर्नुहोला, याद गर्नुहोला, यसरी फसाएर अनि अनेक धन्दा गर्नेहरूको नौनारी गल्छ, उनीहरू अब आफै आफूले खनेको खाडामा आफै जाकिँदैछन्।
तर पल शाहले त सफाइ पाए होइन, पल शाहलाई जो फसाउने पछाडिका जुन छन् नि पर्दा पछाडिका व्यक्तिहरू होइन, तिनलाई चाहिँ कारवाही हुँदैन त?
पाप कराउँछ, पाप धुरीबाट कराउँछ।
हजुर
डेफिनेटली दुई किसिमको हुनसक्छ। एउटा कुनै न कुनै हिसाबले हेर्नुहोला, यो कली हो, तपाईँले कसैलाई नराम्रो घातक ढङ्गले षड्यन्त्र गर्नुभयो भने नि तपाईँमाथि षड्यन्त्र गर्ने 10जना आउँछन्, एक दिन उनीहरूमाथि नै त्यो वज्रपात हुनेछ।
हजुर
उनीहरूले हानेको ढुङ्गा जब यिनीहरूले इँटले जवाफ दिन्छन् भने उताबाट पत्थरले प्रतिजवाफ अर्थात् प्रत्युत्तर फर्काउने त्यो समूह पनि आउँछ।
हजुर
दुईवटा कुरा हुन्छ, एउटा प्रकृतिले पनि यिनीहरूलाई दैविक न्याय पनि भन्छ त्यसलाई, दैविक दण्ड पनि यिनीहरूलाई मिल्छ अपराधीहरूलाई, जसले पल शाह र सन्दीप लामिछाने जस्तो व्यक्तिलाई समाप्त पार्न खोजेका थिए, डिप्रेसनमा धकेल्न खोजेका थिए, वर्षौँसम्म झन्डै 10-12 वर्ष जेलको काल कोठरीमा सडाउन खोजेका थिए।
हजुर
यिनीहरूको आफ्नै परिवारभित्र, आफैभित्र, आफ्नै भाइ भतिजाभित्र, आफ्नै छोराछोरीभित्र अथवा कोही पिउसा पिउसी त्यही उमेरमा छन् भने तिनीहरूलाई पनि यस्तो एलिगेसन लाग्छ।
हजुर।
यो एउटा श्राप आँसुले पोल्छ।
हाम्रो माझमा को हुनुहुन्छ भने पक्कै पनि थाहा पाउनु भएको छ। यति बेला चाहिँ प्रखर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। धेरै लामो समय पछाडि चाहिँ हामी उहाँसँग जोडिएका छौँ। दाइ, सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
एकदमै धन्यवाद, नमस्ते।
कहाँ हराउनु भएको थियो? कपाल मुन्डन गर्नुभएछ होइन?
म हराएको होइन, आफ्नै गाउँ फर्किआएँ भन्ने टाइपले म मेरो गाउँ निजगढ, जन्मभूमि निजगढ पुगेको थिएँ।
हजुर हजुर, हल्ला सुनेको थियौँ।
निजगढबाट नवलपुर हुँदै यहाँ आएको छु र तपाईँले किन नवलपुरमा पुगेँ थाहा पाइहाल्नु हो।
हजुर हजुर, नवलपुरमा जानुभयो, त्यहाँ पक्कै पनि पल शाह हुनुहुन्थ्यो होला होइन?
हजुर,
पल शाहसँग भेट भयो कि भएन? तपाईँले पल शाहले सफाइ पाएको तपाईँले थाहा पाउनुभएको होला होइन? तनहुँबाट चाहिँ सफाइ पाउनुभयो भनेर।
समय चाहिँ कस्तो परिदिएछ भने ठ्याक्कै पल शाहजीलाई भेट्ने समयमा म पुगिनछु, उहाँको भेटघाटको एउटा समय छुट्याएको हुन्छ, तर म हिजो साँझ पुगेँ।
हजुर हजुर हजुर
हिजो साँझ पुग्दाखेरि अब उहाँलाई अलिकति बिसन्चो भएको अथवा के भएको होला नि त, सधैँ मान्छेलाई ऊ हुँदैन, अथवा उहाँ सुतिरहेको अवस्था थियो होला।
हजुर हजुर।
भेट्न चाहिँ ठ्याक्कै पाइएन मलाई, 1-1.5 घन्टा बस्नुहोस् न अनि भेट्न सकिन्छ भन्दै हुनुहुन्थ्यो त्यहाँ। तर मेरो अब गाडी त्यस्तै त हो, गाडीमा छिटोभन्दा छिटो आउनुपर्छ, त्यसकारण भेटघाट भएन।
ए
तर भेटे सराहनी भयो, किनभने त्यहाँको प्रशासनिक निकायसँग सबै जानकारी लिएर पल शाहजी अब चाहिँ छुट्नुहुन्छ है भन्ने ढुक्कपूर्वक सूचना लिएर मानव पल शाहजीलाई भेटेरै आएको छु भन्दा पनि फरक पर्दैन।
के भयो कुराकानी चाहिँ के भयो त्यहाँ चाहिँ?
त्यहाँ मैले प्रशासनिक निकायका सबै मान्छेहरूसँग कुराकानी गर्दाखेरि अब उहाँको सम्भवतः 11-12 गतेतिर एउटा जिल्ला अदालतले त उहाँलाई सफाइ दिइसक्यो। जिल्ला अदालत तनहुँले पल शाह कुनै पनि बलात्कारी होइन, उहाँलाई यो एलिगेसन फोकटिया हो र उहाँले नाबालिका भनिने किशोरी गायिकाले भने बमोजिम कसैलाई पनि टच पनि गर्नुभएको छैन, कुनै बलात्कार पनि गर्नुभएको छैन, सहमति वा असहमतिमा अन्डर एजको कुनै पनि किशोरीलाई हातापाई गर्नुभएको छैन भनेर धन्यवाद दिनुपर्छ।
अब उच्च अदालतले चाहिँ? हजुर
जिल्ला अदालत तनहुँले फैसला सुनाइदियो।
हजुर
मैले भनेको थिएँ नि तपाईँको भिडियोमा, मैले भविष्यवाणी पनि गरेको थिएँ।
हो भन्नुभएको थियो हो।
याद गर्नुहोला, पाप कराउँछ भन्ने कुरो सत्य हो। हेर्दै गर्नुहोला, यो मामिलामा जो जो बिना कारण, जस्तो यिनीहरूको पल वा सन्दीपले केही बिगारेको थियो, यिनीहरूको कर्कलाबारी फाँडेको थियो, यिनीहरूको छोरीचेली ताकेको थियो, यिनीहरूको पैसा खाएको थियो, यो ढङ्गले जसरी उनीहरूले फसाएर समाप्त पार्न खोजे नि, धन्न एउटा कुरो म तपाईँलाई भन्छु, यहाँ ठुलो दुर्घटना भएन।
हजुर हजुर
हामीले ढाडस दिएको हुनाले म जयकिशन बस्नेतजी, तपाईँहरू जस्तो मिडियाले बारम्बार हामीले एप्रोच गरेको हुनाले पल शाह र सन्दीप डिप्रेसनबाट बचे, होइन भने कम प्रतिकूल स्थिति थियो।
हजुर।
सायद हामीले आवाज बुलन्द नगरेको भए पनि स्थिति प्रतिकूल थियो।
तर पल र सन्दीप त डिप्रेसनबाट मुक्त भयो होइन, तर नाबालिका त अझै पनि उस्तै छिन् होइन, उनलाई त गाह्रो भइरहेछ नि।
होइन, नाबालिका भनिने किशोरी गायिकालाई हामीले ढाडस दिएका छौँ, किनभने समय सधैँ एकैनास हुँदैन, भोलि सत्य तथ्य आउँछ।
हजुर
अर्को कुरो के छ भने सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा एक्लै भने पनि लड्नुपर्छ, एक्लै भने पनि अभियान चलाउनुपर्छ, दह्रो खुट्टा टेक्नुपर्छ। अहिले जुन प्रतिकूलता छ भोलि अनुकूलतामा फेरिन्छ। र याद गर्नुहोला, जस्तो म उता निजगढतिर भएकै बेला प्लेन क्र्यास भयो, एउटा छुट्टै प्रसङ्गमा म तपाईँलाई प्रवेश गराउन चाहन्छु।
हजुर
त्यो प्लेन क्र्यासमा याद गर्नुहोला, जे जति साथीहरू बित्नुभयो सबैप्रति हार्दिक श्रद्धाञ्जली। अब निरा छन्त्याल जस्तो राम्रो लोकदोहोरी गायिका हामीले भेटेको, प्रशंसा गरेको बहिनी हो नि त, उहाँ त्रिभुवन पौडेल जस्तो एउटा होनहार पत्रकारहरू बित्नुभयो। याद गर्नुहोला, नेपालका यी जति पनि सेकेन्ड ह्यान्ड कबाडी प्लेनहरू छन्, अमेरिका युरोपबाट किनेर ल्याएका, विस्थापित हुन कबाडी खानामा लान योग्य प्लेनहरू चलाएर यहाँ नागरिकको जीवधनमाथि जुन ढङ्गले एउटा क्रूर ठट्टा गरिँदैछ, यो मेलोमेसो अन्त्य गर्नुपर्छ र उत्कृष्ट विमान बाहेक ट्विन अटरमा होस् या जेटमा होस् उत्कृष्ट बाहेक चलाउने अनुमति दिनु हुँदैन। जेटमा त प्रायः थोत्रा थात्री हुँदैनन्। अनि याद गर्नुहोला, अर्को कुरो, मिडियाको लक्ष्मण रेखा नागेर भाइरल हुने नाममा अनेक किसिमको स्टन्टबाजी गर्ने यो कथित सोसियल मिडिया कर्मीहरूले अहिले तपाईँले देखिरहनु भएको छ, यसलाई मजाक बनाइरहेका छन्, ठट्टा बनाइरहेका छन्, डलर झार्ने मेलोमेसो बनाएर अगाडि बढेको मैले देखेको छु। अमानवीय प्रश्न सोध्ने, पीडितहरू जो घाइते छन् उनीहरूको जिउ छेउमा गएर छुने, उनीहरूलाई ठट्टा मजाक गर्ने, होइन? यस ढङ्गले हिजो पनि यिनीहरूले सुर्खेतमा च्वाट्टै पत्नीको टाउको काटेर झोलामा लिएर हिँड्ने अपराधीले ठिक गर्यो भनेर बोलेका थिए नि त, कसैले आत्महत्या गर्यो भने ठिक हो भन्ने यो गिरोह छ यहाँ एउटा। यो गिरोहबाट पनि समाजमा अशान्ति र भाँडभैलो भएको छ।
हजुर। जस्तै अब पल शाहको कुरा गरिरहेको थियौँ हामीले होइन, पल शाहले सफाइ पाए तापनि अब ठ्याक्क कति दिन पछाडि छुट्छन् भन्ने कुरा हामीलाई अझै पनि त्यो कौतूहलता जागिरहेको छ क्या दाइ, कहिले छुट्न सक्छन्?
यो कानुनी प्रक्रिया एज सुन एज पोसिबल म तपाईँलाई भनिदिइहालौँ, छिटोभन्दा छिटो भयो भने अब पुनरावेदन गर्न साथ पहिलो सुनवाई भएकै बेलामा पनि छुट्न सक्छन्।
हजुर
भनाइको मतलब फागुन टेक्दा नटेक्दै, फागुन टेक्ने छेकोमा अथवा फागुन 15 भित्र पनि छुट्न सक्छन्।
हजुर
बढी से बढी मेरो अनुमानमा उनी फागुन वैशाख 1 भन्दा अगाडि नै वा 80 साल टेक्दा नटेक्दै छुट्छन्।
हजुर छुट्छन् होइन।
तर जुन उहाँको पछाडिका साथीहरूले जति माया गर्नुभएको थियो नि, जस्तै नाम भनौँ दुर्गेश थापा भनौँ होइन, उहाँहरूले पनि एकदमै पल शाहलाई आफ्नै साथी हो होइन, जुन गद्दार गर्नुभएको थियो नि उहाँप्रति चाहिँ एउटा पनि स्ट्याटस लेख्नु भएको थिएन कि उहाँले चाहिँ पल शाहले सफाइ पाए भन्ने बारेमा चाहिँ केही न केही स्ट्याटस आउनु पर्थ्यो होइन, तर उहाँले लेख्नु भएन कि के भन्नुहुन्छ हजुरले चाहिँ?
त्यसो भए त सच्चा साथी होइनन् नि त।
हजुर
यसबाट बुझ्नु पर्यो नि, सच्चा साथीले साथीको प्रगति उन्नति वा साथीलाई मुक्ति मिल्ने हो भने खुसी मनाउँछ।
हजुर
कच्चा साथी, कथित साथी, मुखबोला साथीले साथीको उन्नति प्रगति वा साथीले उन्मुक्ति पाउने बेलामा निराश दुखी हुन्छ।
हजुर
यसबाट तपाईँले बुझिहाल्नुभयो को साथी हो को साथी होइन भन्ने त फरक छुट्टिहाल्यो नि।
हजुर
बुझ्नेलाई इसारा काफी, सबै जुङ्गा चल्यो कुरा बुझ्यो, सबै कुरा बुझ्नुभयो। सच्चा मित्रले त छुटाउन पहल गर्छ। अझ याद गर्नुहोला, आफ्नो करियर धाराशायी हुने भएपछि पल शाहको नाम फेरि भजाउन चाहनेहरूले गरेको नाटकलाई म अस्वीकार गर्छु र पल शाहको आज जुन ढङ्गले एक वर्षसम्म समय बर्बाद भयो त्यसको पछाडि यिनै तत्त्वहरूको हात छ भन्ने कुरोमा ढुक्क हुनुहोस्।
हजुर हो हजुर। तर कृष्ण जोशीले त साथ दिनुभएको थियो फेरि।
होइन, उहाँ त अब सेक्रेटरी नै हुनुहुन्थ्यो, के अरे पिए नै हुनुहुन्थ्यो, त्यसकारण उहाँको दायित्व नै भन्यो नि त।
हजुर हजुर
अब साथ दिनु उहाँको कर्तव्य हो।
हजुर
उहाँले नमक खाएको भन्छ नि, नुन खानु भएको छ नि त पल शाहको, त्यसकारण उहाँ नमक हराम हुन मिल्दैन, कृतज्ञ हुन मिल्दैन, बेइमानी हुन मिल्दैन।
हजुर।
उहाँ हुनु भएन, उहाँले साथ दिनुभयो, धन्यवाद दिन्छु।
तर अझै पनि नाबालिकालाई जति गाली गलोच आइरहेको छ नि दाइ होइन, के भन्नुहुन्छ हजुरले?
सोसाइटीमा सज्जन मान्छेको पनि खुनखुत्रो उतारिन्छ होइन।
खालि 10 लाखको कुरा मात्रै किन गरिरहेको छ दाइ?
अब यो समाजमा सबै मान्छे ज्ञानी ध्यानी शिक्षित दयालु परोपकारी छैनन् नि।
हजुर
समाजमा सिमे भूमे छन्, काँचो वायु छन्, 64 योगिनी छन्, भूत प्रेत छन्, खराब तत्त्वहरू छन्, जसको कामै के हुन्छ भने एउटा कुरा म तपाईँलाई भन्छु, कसैको पनि उन्नतिमा तपाईँ प्रेरित हुने हो, त्यसबाट ओहो फलानाले राम्रो उन्नति गरेछ, म त्योभन्दा राम्रो गर्न सक्छु भनेर महत्त्वाकांक्षी मान्छेले थप मेहनत गर्ने हो। महत्त्वाकांक्षा छैन भने ल म त त्यति हुन सकिनँ, कठै राम्रै भएछ, नश्वर जुनीमा कोही अमर हुन आएको छैन, एक दिन मरेर जाने चोलामा फलानाले राम्रै गाडी घोडा चलायो, राम्रै प्रगति गर्यो। फेरि अपराधी, अन्यायी, लुटेरा, भ्रष्ट, देशद्रोहीहरूको हकमा यो कुरा लागू हुँदैन, तिनीहरूलाई निन्दा भर्सना नै गर्नुपर्छ। सही ट्र्याकबाट जसले कमायो, जसले उन्नति गर्यो, जसले गाडी चढ्यो, जसले घर जोड्यो अथवा जसले अरू विद्यामा प्रगति गर्यो, अनेक किसिमका ज्ञान विशारद प्राप्त गर्यो भने त्यसमा तपाईँ खुसी हुने हो।
हजुर।
तर हाम्रो एउटा कुरा याद गर्नुहोला, अलिकति मैले भने अब शक्ति पैसा आर्जन गर्ने मान्छेहरू त्यसको कारण घमण्डी भए र पतनको मार्गमा खसे, पतनको मार्गमा प्रवृत्त भए।
उसो भए एउटा कुरा भनिदिन्छु दाइ, जस्तै हजुर हजुर हजुर
अनि त्यसपछि नेगेटिभ चेतनाका मान्छेहरूले त्यसलाई अस्वाभाविक रूपमा लिएर उनीहरू कुण्ठित भए। सबभन्दा ठुलो समस्या यही हो।
हजुर। जस्तै नाबालिकाले छ नि, नाबालिकाले त पल शाहले सफाइ पाइराख्दा चाहिँ उहाँले चाहिँ खुसी, उहाँ चाहिँ खुसी हुनुहुन्छ होला कि अथवा के महसुस गरिराख्नु भएको होला उहाँले?
होइन, उनी खुसी नै छिन् जस्तो लाग्छ मलाई, किनभने उनले आफूले आफैलाई माफ गर्न सकिनन् के।
हो, पछुतो पनि त होला पक्कै पनि।
केटाकेटी बुद्धिमा, दुधे बालक चेतनामा उनले गएर एउटा उजुरी दिइन्, त्यो बापत उनले रगतको आँसु बगाउनु पर्यो र उनले आफैले आफैलाई माफ गर्न नसकेकै हुनाले उनले अदालतबाट प्राप्त भएको क्षतिपूर्ति 10 लाख पनि लिएनन् नि त।
हजुर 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 हो, 10 लाख लिनु पर्थ्यो भन्ने कुरा कतिपयले भन्।
हो, होइन, उनको त अधिकारको कुरो भनेको थियो नि त अदालतले, तर लिएनन् उनले।
हजुर हजुर।
यही उनको महानता हो। हिजोको कुरा सम्झेर सधैँ गाली गरिरहने मान्छेले रूपान्तरण हुने मौका पनि पाउनु पर्यो नि त।
तर केही मनमा लागेका कुराहरू त व्यक्त गर्न सकिन्थ्यो होला नि त स्ट्याटस मार्फत अथवा प्रत्यक्ष होइन, पल शाहको बारेमा के बोल्नै मिल्दैन दाइ?
यस्तो मनको बहलाई बाँधी नराख, गाँठो परिजाला, चट्ट फुकाइदेऊ।
हजुर
बोल्ने अनेक माध्यम हुन्छ, सोसियल मिडियामा मात्रै आउनु पर्दैन, पर्दाभित्रबाट मद्दत गर्न सकिन्छ अथवा त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा मद्दत गर्न सकिन्छ।
हजुर
अब मैले के भन्छु भने एउटा गायिका चेलीलाई त्यति धेरै खोजेर नखनौँ, जसले गर्दा पल्सा त रिया होलान्, तर ती नाबालिका भनिनेलाई भोलि फेरि हामीले समाजमा उनलाई एकदमै कठोर किसिमको मानसिक यातना दिने र उनलाई समाप्त पार्ने दिशातर्फ धकेल्नु हुँदैन।
हजुर। एउटा स्ट्याटस लेख्नु भएको थियो नाबालिकाले है, जुन एउटा शब्द नै अपाच्य जस्तो लाग्छ मेरो विचारमा होइन, मलद्वारको कुरा गर्नुभएको थियो, त्यो गन्ध आउनेको कुरा गर्नुभएको थियो, कुराको बारेमा कुरा गर्नुभएको थियो, त्यो बुझ्नुभयो हजुरले?
होइन, एउटा कुरा के भने उनको उमेर अहिले पनि केटाकेटी छ।
हजुर
केटाकेटी उमेरमा तपाईँले दिव्य चेतना खोजेर हुँदैन।
हजुर
गधा पच्चिसी भन्छ नि हाम्रो समाजमा, याद गर्नुहोला, बुद्धि बङ्गरा नपलाइकन तपाईँले बौद्धिकताको अपेक्षा गर्नु हुँदैन।
हजुर
कोही कोही विलक्षण मान्छेमा मात्र त्यो खालको बुद्धि पलाउँछ।
हजुर।
त्यसकारण अहिले उनले गरे भनेका कुराहरूलाई एउटा केटाकेटीको कुरा भनेर हामीले प्रोत्साहन वा माफ गर्नुपर्छ।
माफ गरिदिनुपर्छ होइन उहाँले, तर उहाँलाई कसैले सिकाएको पनि हुनसक्छ होइन?
यस, अब हुनसक्छ त्यो उमेर भनेकै सिकाएको गोपीकृष्ण कौ शैलीमा जाने हो नि त।
त्यो पनि। हजुर
उनलाई यहाँबाट पल शाहलाई 10-11 वर्ष थुनाउने हो भनेर लगेको होइन रहेछ नि त।
हजुर
पल शाहलाई उजुरी दिएपछि तुरुन्तै पल शाह गल्छन्, चौकीमा सहमति हुन्छ, तिम्रो उमेर पुगेपछि विवाह गराइन्छ भनेर भन्या हुनाले उनी एकोहोरो प्रेम गर्ने र पलप्रति हिप्नोटाइज भएको हुनाले, मोहित भएको हुनाले उनले पललाई पाउने एउटा केटाकेटी बुद्धि स्वरूप उनले उजुरी दिएकी रहेछन्। यो कुरा पछि खुलासा हो। ती धन्दा सेठहरू, ती कालो मन भएका कपटी दिलका मानिसहरू जसले पल शाहसँग कुनै लेनादेनाको व्यवहार गरेका थिएनन्, उनीहरू पलको पतन चाहन्थे, ती मान्छेहरूको बहकाउमा उनी परिन्।
एक्ज्याक्टली।
अब बहकाउमा परिन् नि, के गर्ने अब?
तर हजुर जस्तो
त्यसपछि उनले अदालतले दिया 10 लाख रुपियाँ क्षतिपूर्ति लिन सक्थिन् नि त, तर लिइनन्।
लिन हजुर हजुर जस्तो नाबालिकाले
त्यही कुरा ठुलो हो। र अर्को कुरो, उनले बकपत्रमा मलाई यसो गरेको छ अथवा टच गरेको छ, म माथि हातपाई गरेको छ भनेको भयो नि, दुनियाँको कुनै पनि तागतले पल शाहलाई बचाउन सक्दैन थियो सायद।
टच पनि भएको छैन। हजुर सक्दैन थियो। एक्ज्याक्टली।
उनी 10-12 वर्ष जान्थे।
हजुर
तर अहिले उनले के महसुस गरिन् भने, ओहो, मैले एउटा निर्दोष कलाकारमा ठुलो अभियोग लगाइछु, म नादान छु, म निर्दोष छु, मैले यसो गर्नु नहुने, मलाई दुरुपयोग गरिएछ भन्ने जब उनलाई लाग्यो, उनले अमुक अमुक मान्छेको नामै किटेर यिनको कारणले मैले यस्तो बयान दिएँ भनेर भनेकी छिन्।
हजुर जस्तो नाबालिकाले चाहिँ पल शाहलाई भेट्न गइन् अथवा गएनन् होला, के लाग्छ हजुरलाई?
त्यो उनको निजी विषय हो, गए पनि सबै कुरो विज्ञापन नहुन सक्छ, मेरो बिच गएको पनि हुनसक्छ, नगएको पनि हुनसक्छ, उनको सन्देश पुगेको पनि हुनसक्छ, पाइन्छ, किन नपाइनु?
हजुर तर भित्री रूपमा गएको हुनसक्छ होइन, तर भेट्न त पाइन्छ होइन?
त्यो त पलजीको चाहना हुनु पर्यो नि उहाँलाई भेट्न।
हजुर हजुर
पलजीले चाहँदा र उनी जाँदा भेट हुने अवस्था हुन्छ।
हजुर हवस् दाइ, अन्त्यमा छौँ हामी। अन्त्यमा जाँदा जाँदै तपाईँले निजगढमा गएर होइन पक्कै पनि आफ्नो घरबारमा मैले देखेको थिएँ, कतिपयले तपाईँको इन्टरभ्यू लिनुभएको थियो होइन, त्यो दृश्य पनि देखियो होइन, तपाईँले फेसबुक स्टोरीमा राखिराख्नु भएको थियो भरततालमा।
भरतताल भन्ने ठाउँ पनि घुमियो। यसपालि मान्छे हनिमुन जाने भन्छन्, के भन्छन्, मैले मेरो फ्यामिलीलाई खास टाइम दिन पाएको थिइनँ, यो पटक मैले टाइम दिन पाएँ। तर मेरो दाजु त होइन, हेर्दा बुवाको उमेर भन्न मिल्ने 84 पुगिसकेका मेरा परम पूज्य दाजु, मेरो बुवाको ठुलोबाको छोरा, मेरो बुवाको दाजुको छोरा, याद गर्नुहोला, उहाँको निधन भयो होइन।
हजुर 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 हजुर
अब लोकनाथ गौतम, त्यसको कारण त्रिपिण्डी श्राद्ध पछि एक महिनाभित्र मैले श्रीमद् भागवतको कथा वाचन आज गर्ने कार्यक्रम थियो, त्यो स्थगित भयो जुठोले गर्दा।
हजुर दुःख भयो त्यो चाहिँ। हजुर हजुर
र अहिले म शोकमा छु, पितृ शोकमा छु र म तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो जुन ढङ्गको तपाईँले यो विचार विमर्श दर्शकको बिचमा राख्नुभयो, धेरै धेरै धन्यवाद।
हस् दाइ, समय दिनुभयो त्यसको लागि हजुरलाई धन्यवाद छ।
Thank you, thank you.